नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्म ई लर्निङ प्लेटफर्मबाट सञ्चालन भइरहेको ऱ्यापिड फायर सेसन। के हो, म त नेपाली टाइममै आउन थालेछु त होइन? अब यहाँ फेसबुकका साथीहरूले गाली गरेर ध्वंसै होला। एकपल्ट फेसबुक कमेन्ट देखाउनु त। नमस्कार हजुर, हेर्नु न यो मलाई कुन रोग लाग्यो, कुन रोग लाग्यो क्या, के औषधि खाने होला, कहाँ गएर जचाउने होला, कहिले टाइममा आउन नजान्ने भयो क्या म। लौ न हजुर, मलाई यसो गाइड गर्नु पर्यो। त्यस्तो पनि होइन। आज पनि एकदमै अब मैले सरी माग्ने त होला नि है, तपाईँहरूले मैले सरी भन्ने, तपाईँहरूले माफ गरिदिने, त्यस्तै चलिरहेछ। आज पनि म ढिलो आएँ, सरी। भोलिबाट चाहिँ म एकदम पङ्क्चुअल हुने है कोसिस गर्छु। आजको सेसनलाई अब अगाडि बढाउँ। पेन दिनु मलाई, मसँग प्रश्नहरू छ। हेर्नु न, यो आउँछु भन्दा भन्दै सोच्दा सोच्दै सोच्दा सोच्दै सोच्दा सोच्दै हो हजुर, टिएस जिके पार्ट हो, सोच्दा सोच्दै 17 मिनट गएछ, जेहेन तेहेन आइपुगेँ। नमस्कार हजुर, सागर सरी चोखो माया तिमीलाई दिउँला। ल भोलिबाट चाहिँ म सकेसम्म टाइममा आउँछु। टिएससीको जिकेको क्लास हो क्या हजुर, जिकेमा पनि ऱ्यापिड फायर हुन्छ। अब यसमा चाहिँ तपाईँको ब्रिफली सबै कुराहरू एक्सप्लेन चाहिँ हुँदैन, सकेसम्म तपाईँहरूलाई इक्जामको पर्सपेक्टिभबाट सोध्न सक्ने कुराहरूलाई चाहिँ एक्सप्लेन गर्छौँ। अझ विशेष गरी अप्सन ओरिएन्टेड भएर चाहिँ यहाँनिर एक्सप्लेन गर्छौँ। ल लाइभ सेयर गरिदिनु मनोजजी। साथीहरू, यो फेसबुक पेज हो, कसैलाई जोडिन मन छ भने स्वतस्फूर्त रूपमा फलो गर्न सक्नुहुनेछ। ल हाम्रो मनोजजीलाई ड्याङड्याङ हानिदिनुहोस् है। हस्, सकेसम्म रिताजी। ल यहाँहरूले अब बहु अपेक्षित अब म जस्तो मान्छेलाई के गर्नु र हजुर है, अब मलाई काम छैन, यो मेरो उमेर गयो। ल मेरो उमेर गयो हजुर। आजको लागि अब फर्स्ट क्वेसन यहाँहरूलाई छोटो मिठो रूपमा भनिदिइहालेँ मैले। जाँदा जाँदै कोही साथीहरू भर्खरै मात्रै जोडिनु भएको छ भनेदेखि यहाँहरूलाई यो ऱ्यापिड फायर सेसन हो है। यसमा म चाहिँ अब सागर श्रेष्ठ यहाँहरूलाई प्रत्येक दिन 5 बजेबाट चाहिँ मैले तपाईँहरूलाई एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्म मार्फत ऱ्यापिड फायर सेसन गराउँछु। ऱ्यापिड फायर सेसन भनेको अरू केही होइन, यहाँ क्वेसन सोध्छौँ हामी। क्वेसन सोधिसकेपछि त्यसको तपाईँले एन्सर कमेन्ट गर्नुपर्ने हुन्छ। लाइभ इक्जाम हो, एन्सर कमेन्ट गर्नुहुन्छ। एन्सर कमेन्ट गरिसकेपछि यस्तै कति प्रश्न तपाईँहरूलाई थाहा हुनसक्छ, कति प्रश्न चाहिँ तपाईँलाई थाहा नहुन सक्छ। थाहा नभएको कुराहरूलाई चाहिँ अलिकति इन्फर्मेसन दिउँ, अथवा तपाईँको चाहिँ त्यो मेमोरी कार्डमा होइन स्टोर भएको कुराहरू चाहिँ रिकल भइरहेको नभइरहेको हुनसक्छ, त्यसलाई रिकल गराउने उद्देश्य मात्रै हो। यो गरिरहनु भनेको तपाईँहरूको पढाइलाई निरन्तरता दिनुहोस्, तपाईँहरूले चाहिँ पढ्नुपर्छ होइन। अब पढाइको चाहिँ लिमिटेसन्स हुँदैन, बाउन्ड्री हुँदैन भन्ने कुरा मात्रै हो। ल फर्स्ट क्वेसन, क्रिस्टोफर कोलम्बस कुन देशका नागरिक हुन्? अमेरिका, न्युजिल्यान्ड, इटली, बेलायत। ल कमेन्ट गर्नुहोस्। फटाफट एन्सर कमेन्ट गर्ने साथीहरू। ल समय समाप्त भइसकेको छ। लाइभलाई सेयर गर्ने है, अब तपाईँ नै हो सेयर गर्ने, तपाईँ नै हो प्रचार गर्ने, तपाईँ नै हो अब यसको चाहिँ एम्बेसडर होइन। तपाईँले गर्नु भएन भने कसले गर्छन्, अरूको त मलाई आशै छैन। ल सबैजनालाई सेयर गरिदिने। क्रिस्टोफर कोलम्बस कुन देशका नागरिक हुन् भनेर प्रश्न रहेको छ। यसमा अब तपाईँले अमेरिका लगाउनु भयो होला धेरैजनाले होइन। अमेरिका लगाउनु भएको साथीहरूलाई कङ्ग्रेचुलेसन्स। ए देखिरहेको छु धेरैजनाको, मैले ए देखेर चाहिँ भनेको ए होइन यसको एन्सर। अमेरिका चाहिँ उनले के गरेका हुन् त भन्दाखेरि पत्ता लगाएका हुन्। पत्ता लगाउने।
पत्ता लगाउने मान्छे चाहिँ को हो त भन्दा क्रिस्टोफर कोलम्बस हो। यिनले 1492, यो एडीमा हो, एडी 1492मा चाहिँ के गरेको हो त भन्दाखेरि क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएका हुन्। तर यिनी कुन देशका नागरिक हुन् त भन्दाखेरि इटालीको अथवा इटलीको नागरिक हुन्। ल अब ए लगाउने साथीहरूलाई चाहिँ मासु भात। ल हेर्नुहोस् त, 49%ले एकैचोटि आलु खानु भएको छ। यहाँहरूलाई अब यो पक्कै पनि के भन्छ पहाडतिरकै आलु हुनुपर्छ। सुमित्रा, प्रदीप, सञ्जिता, मिलन, सबिना हुनुहुन्छ र टप 15मा हुनुभएका पुराना नामहरू त एकैचोटि रिप्लेस भयो त के हो यो? मनोजी एउटा प्रश्न छुट्यो सजिलो। ल एकैचोटि ड्याङडुङ रिप्लेस भयो त। ल यो त मजा आएन। टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। लाइभलाई सेयर गर्नुहोस् है। एपदेखि परेन, ए पुरै प्रश्न नपढ्नेको नतिजा हो। ल ठिक छ, पढ्नु पर्यो। अब दोस्रो चाहिँ पढेर दिनुहोस्। तल दिएका मध्ये सिद्धिचरण श्रेष्ठको पहिलो कृति कुन हो? कुहिरो र घाम, कोपिला, आँसु, उर्वशी। ल हजुर कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले दिइसक्नुभयो होला। अब म एकदमै आशावादी चाहिँ हाम्रो पूर्वको साथीहरू, कोशी प्रदेशको साथीहरूसँग छु है। हुन त जसले पनि मिलाइहाल्नुहुन्छ। कोशी प्रदेशको साथीहरूसँग चाहिँ बढी अलिकति म आशावादी छु। उर्वशी यिनको खण्डकाव्य हो यो पहिलो होइन। अब तल दिएका मध्ये सिद्धिचरण श्रेष्ठ, सिद्धिचरण श्रेष्ठको उपनाम के हो? उपनाम युगकवि हो। युगकवि सिद्धिचरण श्रेष्ठ को मलाई एकदम मनपर्ने है, मलाई एकदमै मनपर्ने चाहिँ यिनको सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा। यसको सबै हरफ त मैले बिर्सेँ, मलाई याद भएको। जब म चढेर आउँछु भावको डुङ्गा, सएर गर्छु स्मृति प्रिय गङ्गा भन्ने होइन, मलाई एकदम मनपर्ने। सिद्धिचरण श्रेष्ठले एउटा काम गरेका छन्, होइन, यिनको नामबाट चाहिँ ओखलढुङ्गादेखि सप्तरी, सिरा, सप्तरी, सप्तरी, सप्तहरी, सप्तरीसम्म, मिर्चैयासम्म चाहिँ के गरेको छ त भन्दाखेरि राजमार्ग निर्माण गरेको छ। त्यो राजमार्गको नाम के हो त भन्दा सिद्धिचरण राजमार्ग हो है। ल मेरो प्यारो ओखलढुङ्गा अब तपाईँहरूले पढ्नु भएको छ छैन? मलाई चाहिँ एकदमै मनपर्ने सिरा होइन सप्तरी हो। ल म अगाडि बढेँ। 29%ले सही एन्सर दिनुभएको छ। टार्गेट लोकसेवा, खनाल, मिलन, प्रतीक्षा, शान्ति र टप 15मा पर्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना। अगाडि बढेँ म। क्वेसन नम्बर 2 को सही एन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना व्यक्त गर्दै, हिजो कसले मलाई एकजनाले भन्नुभएको थियो, सर शुभकामना नभन्नु बधाई भन्नु भन्नुभएको थियो, बधाई दिँदै अगाडि बढेँ म। क्वेसन नम्बर 3, लाइभलाई चाहिँ सेयर गर्नुहोस् है। हाल नेपालमा बाघको सङ्ख्या कति रहेको छ? 235, 355, 198, 450। सही एन्सर कमेन्ट गर्नुहोस्। ल समय समाप्त भयो। यसको सही एन्सर पनि यहाँहरूले अब सजिलो प्रश्न छ, दिइ नै हाल्नुभयो है। अब यो डाटा अनुसार नेपालमा बाघ 355वटा छ, तर अहिले नेपालमा के भइरहेछ त भन्दा बाघ गणना भइरहेछ, बाघ गणना भइरहेको छ। यो बाघ गणना हुन सुरु भएको 2082 पुस 1 गतेबाट सुरु भएको, यो फाल्गुन अन्तिमसम्म चाहिँ यो बाघ गणना हुन्छ हैन। यहाँबाट अब नेपालमा कति बाघ छ भन्ने कुराको नयाँ डाटा आउँछ। नयाँ डाटा आइसकेपछि कुन राष्ट्रिय निकुञ्जमा कति बाघ रहेको छ भन्ने कुराहरूको अब नयाँ विवरण आउँछ। यो विवरण चाहिँ कहिलेसम्म आइसक्नुपर्छ त भन्दा फागुनदेखि वैशाखसम्ममा, 2083 सालको वैशाखसम्ममा चाहिँ यो डाटा आइसक्नुपर्छ। प्रत्येक 4 वर्षमा हेर्नुहोस् है, बाघ गणना कहिले हुन्छ भनेर सोध्न सक्छ। प्रत्येक 4 वर्षमा चाहिँ के हुन्छ त भन्दाखेरि एकपटक बाघ गणना हुन्छ। 2022मा बाघ गणना भएको थियो। यति बेला के थियो त? 356वटा बाघ छ, एउटा टाइगर हाम्रो दिपेन्द्र सिंह ऐरी हैन। त्यति बेला के भएको थियो त भन्दाखेरि नेपालले लिएको लक्ष्य भनेको T into 2 into T है, 2 इन्टु टी थियो। यो भनेको के त भन्दा टाइगरलाई चाहिँ, बाघलाई चाहिँ डबल बनाउने भन्ने थियो। ल अगाडि बढ्यो है त। यो लक्ष्य पुरा भएर कति पुग्यो हो त भन्दा 355। कमेन्ट पढिरहेको हुन्छु बेला बेला। पुस 15 होइन ल, ए ल 92%ले सही एन्सर दिनुभएको छ। उषा, सरोज, सुस्मिता, मनोज, सुहा, सिना, सिनी हुनुहुन्छ। त्यसै गरी टप 15मा हुनुभएको सबैजनालाई शुभकामना व्यक्त गर्दै म अगाडि बढेँ। क्वेसन नम्बर 4, आर्किमिडिज कुन वैज्ञानिकका चेला थिए? Euclid, Aristotle, Michael Faraday, Pythagoras. ल पाइथागोरस सूत्र लाएर यसको सही एन्सर दिनुहोस् त। लाइभलाई सेयर गर्ने होला नि त हजुर, हैन? सेयर गर्ने कि नगर्ने भन्नुहोस् त? सेयर गर्नुपर्छ होला नि। ल यसको सही एन्सर रहेको छ युक्लिड रहेको छ हैन। अब यहाँनिर आर्किमिडिज कुन वैज्ञानिकका चेला थिए भन्दाखेरि युक्लिडका थिए। यो युक्लिडलाई चाहिँ के भन्छ त भन्दाखेरि ज्यामितिका पिता भनेर भनिन्छ हैन। आर्किमिडिजलाई चाहिँ के भनिन्छ त भन्दाखेरि ज्यामितिका राक्षस, ज्यामितिका राक्षस भनेर भनिन्छ। माइकल फराडे के हुन् त भन्दा विद्युतका पिता हुन्, विद्युतका पिता। यिनले चाहिँ अब विद्युत विच्छेदन प्रतिपादन गरेका थिए। एरिस्टोटल भनेको के हो त भन्दाखेरि जुओलोजीको एन्ड बायोलोजीको के हो त फादर हो बायोलोजीको। पाइथागोरसले के गरेका हुन् त भन्दाखेरि पाइको मान पत्ता लगाएका हुन् हो। पाइको मान कति 22/7 पाइको मान कसले पत्ता लगाएका हुन् त भन्दा पाइथागोरसले। म अगाडि बढेँ। सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। जसले बिगार्नुभयो उहाँहरूले यहाँबाट केही नयाँ लेसन सिक्दै अगाडि बढ्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। 78%ले सही एन्सर दिनुभएको छ। समीप, मनोज, सुस्मिता, सुमित्रा, उषा र टप 15मा पर्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना। अर्को क्वेसन राखौँ, कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 5 राख्छु है। ल, आर्थिक वर्ष 2081-82 को जिडिपीमा तृतीय क्षेत्रको वृद्धि दर कति प्रतिशत रहेको छ? 4.50, 4.21, 4.21, 6.01। ल सही एन्सर कमेन्ट गर्नुहोस्।
ल, तपाईँहरूले सही एन्सर दिइसक्नु भएको छ है। सही एन्सर दिन बाँकी कोही हुनुहुन्छ? अप्सन नम्बर सी लगाउने साथीहरूलाई धेरै धेरै शुभकामना। 4.21% चाहिँ यसको आर्थिक वृद्धि दर रहेको छ। आर्थिक वर्ष 2081-82 को जिडिपीमा तृतीय क्षेत्रको वृद्धि दर कति रहेको छ? जिडिपीमा पहिला तृतीय क्षेत्र भनेको के हो? सेवा क्षेत्र होइन, सेवा क्षेत्रको योगदान कति रहेको छ त भन्दाखेरि 62.01% होइन। हेर्नुहोस् त, अब यहाँ तपाईँहरू झुक्किन सक्नुहुन्छ है साथीहरू। तपाईँहरूले नझुक्किनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि प्रश्नले क्लियरली के सोधेको छ भन्दा तृतीय क्षेत्रको वृद्धि दर सोधेको छ, बुझ्नुभयो? तृतीय क्षेत्रको वृद्धि दर सोधेको छ, न कि तृतीय क्षेत्रको है, न कि तृतीय क्षेत्रको जिडिपीमा योगदान सोधेको छ। यो त सोधेकै होइन। त्यो तृतीय क्षेत्रको जिडिपीमा वृद्धि दर चाहिँ कति हो त, कति प्रतिशतले वृद्धि भएर 62.01 पुगेको हो भनेर प्रश्नले सोधेको हो। भनेपछि तपाईँको एन्सर अभियसली के हुनु पर्यो त भन्दाखेरि 4.21% हुनु पर्यो। गट it? कुरो बुझ्नुभयो? बुझ्नुभयो कि भएन एकपल्ट भन्नुहोस् त, थाहा पाउनु पर्यो नि त मैले पनि, मैले भन्न खोजेको कुरा बुझ्नुभयो कि भएन? टार्गेट लोकसेवा के कन्फ्युज हुनुभयो भन्नु त? मिल्दैन त हो, के विधि नमिलेको, के कन्फ्युज हुनुभयो भन्नुहोस् त फेरि एकपटक। खाटा सोधिहाल्नु, भनिहाल्नु न। एन्सर आएन। उषा, पुष्पराज, सुस्मिता, समीप, सुमित्रा हुनुहुन्छ र टप 15मा पर्नुभएको अन्य साथीहरूलाई पनि सबैजनालाई शुभकामना है। जसले मिलाउनु भएको छ तपाईँहरूलाई धेरै धेरै बधाई छ। अब अर्को क्वेसन, क्वेसन नम्बर 6 पनि तपाईँहरूले यस्तै गरी मिलाउनु होला है। ल, म नि कमेन्ट फास्ट गरिरहेको छु। तपाईँको त पशुपतिजी केही गरी पनि आउँदैन। तपाईँले के गर्नु पर्यो त भन्दाखेरि फेसबुक लाइभमा गएर चाहिँ कमेन्ट गर्नु पर्यो। नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र अमेरिकाले कति सहयोग गरेको थियो? 22,000 अमेरिकी डलर, 50,000 अमेरिकी डलर, 1 लाख अमेरिकी डलर, 2 लाख अमेरिकी डलर। ल, लाइभलाई सेयर गर्नुहोस् है। लाइभलाई चाहिँ एकदम व्यापक रूपमा तपाईँहरूले सेयर गर्नु पर्यो। यहाँहरूले सेयर गर्नु भएन भने कसले गर्नुहुन्छ? यहाँहरूले चाहिँ एडभर्टाइजमेन्ट गर्नु भएन भने कसले गर्नुहुन्छ? होइन? अब यहाँको नाइके, यहाँको के भन्छ, सबै कुरा तपाईँ नै हो। ल, यति गफ लाउनु त पाएँ होला नि। के के हो कुरो, के हो भन्नुहोस् त। ल, यसको सही एन्सर यो मैले हिजो पनि सायद यहीसँग रिलेटेड कुरा राखेको थिएँ होला होइन। नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र कुन रहेछ साथीहरू? अमेरिका रहेछ। अमेरिकाले विक्रमसम्म 2008 सालमा नेपाललाई आर्थिक सहयोग गरेको थियो। कति गरेको थियो भन्दा 22,000 डलर गरेको थियो, 22,000 अमेरिकी डलर। अब यो यत्तिकै त सहयोग गरेको थिएन। कसरी सहयोग गरेको थियो त भन्दाखेरि 4 पोइन्ट होइन, 4 पोइन्ट प्रोग्राम मार्फत चाहिँ के गरेको थियो त भन्दाखेरि नेपाललाई सहयोग गरेको थियो। तपाईँलाई सोध्न सक्छ 4 पोइन्ट प्रोग्राम केसँग सम्बन्धित छ भनेर सोध्न सक्छ, अथवा चाहिँ तपाईँको यो 4 पोइन्टलाई चाहिँ 0.4 होइन प्रोग्राम केसँग रिलेटेड छ भनेर सोध्न सक्छ। यो हुँदाखेरि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि एन्सर चाहिँ नेपाललाई अमेरिकाले गरेको आर्थिक सहयोग भनेर दिनु पर्यो है। ल, 68%ले सही एन्सर दिनुभएको छ। सुमित्रा, सुस्मिता, उषा, विशाल, निष्पक्ष अर्जुन र टप 15मा हुनुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। अर्को अगाडि बढेँ म, अर्को पोइन्ट, अर्को प्रश्न, क्वेसन नम्बर 7। ल, ग्रिन व्हाइट स्पोट कुन ग्रहको ठुलो आँधी हो? बृहस्पति, शनि, अरुण, वरुण। ल हेर्नुहोस् त, सही एन्सर कमेन्ट गर्नुहोस्।
सही एन्सर दिनुभयो। म त केही जान्दिनँ अरे। ल, नजान्ने साथीहरूले हेर्ने, म भनिहाल्छु नि। हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त भन्दा शनि रहेको छ। ग्रेट व्हाइट स्पोट कुन ग्रहको ठुलो आँधी हो त भन्दाखेरि शनि ग्रहको सबभन्दा ठुलो आँधी हो। यसमा तीनवटा कुराहरू तपाईँले बुझ्नु पर्यो। एउटा ग्रेट होइन, त्यसपछि अर्को भनेको रेड स्पोट एउटा, अर्को भनेको यसमै तपाईँले व्हाइट स्पोट एउटा र अर्को भनेको ब्ल्याक स्पोट एउटा। अब हेर्नुहोस् त, रेड भन्नु बित्तिकै सबभन्दा सुरुमा आउने सबभन्दा ठुलो ग्रह कुन हो भन्दाखेरि बृहस्पति हो, बृहस्पति। रेड पछि व्हाइट आउनु बित्तिकै त्यो के हो त? शनि होइन, शनि। त्यसपछि ब्ल्याक आउँदा चाहिँ के हो त? सबैभन्दा अन्तिमको ग्रह के अरे वरुण भनेर सम्झिनु पर्यो। सर व्हाइट पेनले लेख्नु न, मसँग ए हजुर मैले भन्दा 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 थाकिसक्यो, घाँटी दुखिसक्यो, टिर्नु न, मसँग छैन क्या यो, यहाँ डिफल्ट अप्सन मात्रै छ, कति भन्नु कसलाई भन्ने, टेन्सन भइसक्यो। ल हेर्नुहोस् त, एकैचोटि सबैले बिगार्नु भएछ, 22%ले मात्रै सही एन्सर मिलाउनु भएको छ। पुष्पा, त्यसै गरी सहदेव हुनुहुन्छ, निष्पक्ष, नियति हुनुहुन्छ, सीता र टप 15मा हुनुभएका सबैजनालाई शुभकामना। सुहा। ल क्वेसन नम्बर 8, कोशी प्रदेशको कुल क्षेत्रफल कति रहेको छ? 9661 वर्ग किलोमिटर, 20,300 वर्ग किलोमिटर, 25,905 वर्ग किलोमिटर, 30,508 वर्ग किलोमिटर। ल सही एन्सर दिनुहोस् त। ल समय समाप्त भइसकेको छ, यहाँले यसको सही एन्सर दिइसक्नुभयो। कोही साथीहरू छुट्नु भएको छ भनेदेखि तपाईँले यसको पनि सही अब छुट्ने साथीहरूले पनि दिइहाल्ने है। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी रहेको छ, 25,905 वर्ग किलोमिटर रहेको छ कोशी प्रदेशको क्षेत्रफल। नेपालको सबैभन्दा धेरै जिल्ला भएको होइन, सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कुन हो त? कोशी प्रदेश हो। यसमा 14वटा जिल्लाहरू छ। अब यो राजधानी तोक्ने हिसाबले पनि सबैभन्दा अन्तिममा राजधानी तोक्ने प्रदेश पनि कुन हो त? कोशी प्रदेश नै हो। यो 25,900 जुन 5 वर्ग किलोमिटर छ, यो भनेको चाहिँ कति हो त नेपालको क्षेत्रफलको भन्दा 17.6 वर्ग किलोमिटर हो होइन। अब यो देखिरहनु भएको छ यहाँनिर मधेस प्रदेश, मधेस प्रदेशको क्षेत्रफल चाहिँ कति हो त भन्दाखेरि 9661 वर्ग किलोमिटर हो होइन। अब यो 20-30 भन्नु बित्तिकै तपाईँको दिमागमा पक्कै पनि बागमती नै आएको हुनुपर्छ कि आएको छैन भन्नुहोस् त। ल म अगाडि बढेँ है। यसको सही एन्सर यहाँहरूले मिलाइसक्नु भएको छ, जसले मिलाउनु भएको छैन सगरमाथा भएको रे। ल 75%ले मिलाउनु भएको छ। सुमित्रा, मनोज, के हो मनोजजी आइडी चेन्ज गरी गरी कमेन्ट गर्नु भएको छ त, यस्तो नि हुन्छ? उषा, समीर, अलिस्पा हुनुहुन्छ र टप 15 भएको सबैजनालाई धेरै धेरै शुभकामना। ल अब खेमजीको पालो है। यहाँ खेम सरले कमेन्ट गर्नुहुन्छ, कसैले कमेन्ट नगर्ने है। ल क्वेसन नम्बर 9, मिसिसिपी मिसौरी कुन महादेशको सबैभन्दा लामो नदी हो? युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया।
ल, यसको सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ, जसले मिलाउनु भयो उत्तर अमेरिका भनेर उहाँहरूको मिलिसकेको छ है। यो मिसिसिपी मिसौरी नदी चाहिँ उत्पत्ति स्थान, उत्पत्ति इटास्का है, इटास्का तालबाट हुन्छ। यो नदीको विलय चाहिँ कहाँबाट हुन्छ त भन्दा मेक्सिको खाडीबाट हुन्छ, मेक्सिको खाडी। यो मिसिसिपी मिसौरी भन्नु बित्तिकै तपाईँको दिमागमा आउनुपर्ने कुरा चाहिँ भनेको फादर अफ वाटर है, फादर अफ वाटर हो मिसिसिपी मिसौरी। यो चाहिँ कहाँ पर्छ त भन्दा, साउन्ड राम्रो आएन सर, के भयो साउन्डमा? यो चाहिँ कहाँ पर्छ त भन्दाखेरि उत्तर अमेरिकामा पर्छ। ल, यसको सही एन्सर मिलाउने साथीहरू, क्वेसन नम्बर 9 को सही उत्तर मिलाउने महानुभावहरू यहाँ होइसिन्छ। 86% पुष्पराज, उषा, सुमित्रा, अनु, मनोज र टप 15मा पर्नुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै, हौ पानीकै पिता हो। ल, म अगाडि बढेँ है त। अर्को क्वेसन मसँग क्वेसन नम्बर 10 छ। क्वेसन नम्बर 10 मैले यहाँ राख्न चाहेँ। विश्वको सबैभन्दा होचो भूभाग कुन हो? अरुण उपत्यका नेपाल, मृत सागरको तट इजरायल, टोकियो जापान, चेरापुन्जी भारत। ल, यहाँहरूको अमूल्य कमेन्टको प्रतीक्षामा छु। ल, समय समाप्त भइसकेको छ। यहाँहरूको सही एन्सर पनि आइसकेको छ। लाइभलाई सेयर गर्नु भएको छैन भने सेयर गर्ने। अब एम्बिसन गुरुमा पढौँ पढौँ लागेको छ भनेदेखि कमेन्टमा मी लेख्ने। नयाँ साथीहरू भर्खरै जोडिनु भएको छ होइन, ओहो एम्बिसनमा त खत्रै हुँदो रहेछ, एम्बिसन त मैले पढ्नै पर्ने रहेछ, एम्बिसन त मेरो मार्गदर्शकै रहेछ भन्ने साथीहरूले चाहिँ कमेन्टमा मी लेख्ने है। ल, अब तपाईँहरूलाई फेरि पनि भनौँ, इन्स्टिच्युट, कुनै पनि संस्था, कुनै पनि टिचर भनेको चाहिँ लोकसेवाको लागि एउटा के हो त, लोकसेवाको विद्यार्थीको लागि चाहिँ एउटा मार्गदर्शन मात्रै हो। पढ्ने तपाईँले हो, मेहनत गर्ने तपाईँले हो। तपाईँ कति डेडिकेटेड भएर लाग्नुभएको छ, तपाईँ कतिको चाहिँ समय दिएर चाहिँ लाग्नुभएको छ, तपाईँको चाहिँ अध्ययन कस्तो छ, तपाईँको बुझाइ कस्तो छ भन्ने कुराले पनि डिटरमाइन गर्छ। एकजना साथीले भन्नुहुन्थ्यो, सर मेरो अक्षर लोकसेवाले बुझ्छ तर मैले बोलेकै बुझ्दैन भनेर भन्नुहुन्थ्यो क्या। भनाइको तात्पर्य के त भन्दाखेरि उहाँ चाहिँ जहिले पनि इन्टरभ्यूमा चाहिँ फेल हुनुहुँदो रहेछ होइन। इन्टरभ्यूमा चाहिँ वैकल्पिकमा पर्ने, के हुने के हुने, सिफारिस नहुने समस्या। अनि उहाँको भनाइ चाहिँ मैले लोकसेवामा जस्तो लेखे पनि, जस्तो सुकै अक्षर लेखे पनि लोकसेवाले बुझ्छ तर मैले बोले बुझ्दिनँ भनेर भन्नुहुन्थ्यो। हो, त्यस्तै तपाईँलाई कुनै पनि शिक्षकले दिने भनेको चाहिँ के हो त भन्दाखेरि एउटा आधार हो, एउटा चाहिँ तपाईँको होइन, तपाईँलाई चाहिँ अब तपाईँको डाउटहरू होला, त्यो डाउटहरूलाई क्लियर गरिदिने, तर पढ्ने त तपाईँले हो नि त होइन। त्यही भएर आफ्नो काममा लगनशील भएर लाग्नुहोस्। तपाईँलाई मार्गदर्शन दिनलाई एम्बिसन गुरु छँदैछ। एम्बिसन गुरुको आफ्नै नम्बर छ, उयो नम्बरमा फोन गर्ने है, यो नम्बरमा फोन गर्ने 9801597028 8मा कल गर्ने। कल गरेर चाहिँ हजुर मेरो यस्तो यस्तो समस्या छ, ल यसलाई सल्युसन गरिदिनुहोस् भन्ने यहाँबाट सोल्युसन गर्नुहुन्छ है। विश्वको सबैभन्दा होचो भूभाग कुन हो त भन्दाखेरि मृत सागरको तट हो। यो चाहिँ इजरायल र जोर्डनको के छ त भन्दा बिचमा पर्छ। म गलत छैन भने -422 मिटरको चाहिँ गहिराइमा यो रहेको छ। अरुण उपत्यका विश्वको सबैभन्दा है, विश्वको सबैभन्दा होचो उपत्यका कुन हो त भन्दा होचो उपत्यका अरुण उपत्यका हो, उपत्यका। यो चाहिँ नेपालको सङ्खुवासभा जिल्लामा पर्छ, सङ्खुवा सभा जिल्लामा पर्छ है। टोकियो जापान यो विश्वको तेस्रो धेरै जनसङ्ख्या भएको सहर हो, तेस्रो धेरै जनसङ्ख्या भएको सहर हो, जनसङ्ख्या भएको सहर।
त्यस्तै गरी चेरापुन्जी भारत। यो चेरापुन्जी चाहिँ के हो त भन्दा विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ, विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ कहाँ हो त भन्दा भारतको चेरापुन्जी। ल, यो विश्वको सबैभन्दा होचो भूभाग सोधेको। क्वेसन नम्बर 10 को एन्सर अब कतिजना झुकिनु भएछ ल, यहाँ आइहाल्छ नि। 65% मिलाउनु भएको छ। आरती, निता, आरती, सुमित्रा, उदय र टप 15 हुनुहुन्छ। आज किन हाम्रो पुरानो साथीहरू जो रेगुलर मिलाइरहनु भएको थियो उहाँहरूको आज नेट स्लो भयो भन्नुहोस् त, नेट स्लो भयो? ल, क्वेसन नम्बर 11, कसको पालामा गौतम बुद्ध नेपाल आएको मानिन्छ? जितेदास्ती, स्तुको, हुमती, सुपुष्प। ल हजुर कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ, यहाँहरूले यसको सही एन्सर दिइसक्नुभयो है। जितेदास्ती, म गलत छैन भने सातौँ राजा, लिच्छवीकालीन सातौँ राजा जितेदास्तीको पालोमा चाहिँ गौतम बुद्ध नेपाल आएका हुन्। अब तपाईँको दिमागमा, तपाईँको मन मस्तिष्कमा होइन आइसक्यो यहाँनिर गगनजीको गौतम बुद्ध नेपालमा जन्मेको रे त नेपाल आएका भनेर कस्तो कन्फ्युज रे हो। मैले ठ्याक्कै यही नै भन्न लागिरहेको थिएँ। अब गौतम बुद्ध नेपालमा जन्मेको, नेपालको पनि लुम्बिनीमा जन्मेको, गौतम बुद्धको जन्मस्थान लुम्बिनी हो भनेर हामी बारम्बार चर्चा गर्छौँ, तर यिनी नेपाल आएको। सर होचो अरुण गहिरो भूमध्य होइन र के भन्नु कुरै बुझिनँ। होचो उपत्यका चाहिँ हो क्या, होचो उपत्यका। अब गौतम बुद्ध के गरेका हुन् त भन्दाखेरि जब उनले बुद्धत्व प्राप्त गरे, बुद्धत्व प्राप्त गरिसकेपछि यिनी नेपालबाट जाँदा त के थिए त भन्दा एउटा साधारण व्यक्ति थिए नि त होइन, साधारण व्यक्ति थिए। जब यिनी गएर चाहिँ तपस्या गरे, तपस्या गरिसकेपछि यिनले चाहिँ बुद्धत्व प्राप्त गरे, बुद्धत्व प्राप्त गरिसकेपछि त यिनी सेलिब्रेटी भए नि त। हो, एज अ सेलिब्रेटी चाहिँ कहिले कसको पालोमा आएको त भन्दा जितेदास्तीको पालोमा आएको है। ल अब अगाडि बढौँ। त्यस्तै गरी हुमती, यिनको पालोमा महाभारत युद्ध भयो, महाभारत युद्ध भयो है। सुपुष्प, यिनी आदि पुरुष हुन्, आदि लिच्छवीकालको आदि पुरुष भनेर कसलाई चिनिन्छ? सुपुष्पलाई। स्तुको, यिनको पालोमा अशोक सम्राट, अशोक सम्राट नेपाल आएका हुन्। यिनी म गलत छुइनँ भने यो लिच्छवीकालीन 14औं राजा हुन्। ल म अगाडि बढेँ है। होइन, सेलिब्रेटी। ल क्वेसन नम्बर 11 को सही एन्सर मिलाउने साथीहरू 47% हुनुहुन्छ। प्रतीक्षा, सुजता, वन्दना, मनोज, भोजे र टप 15 मा पर्नुभएका सबैजनालाई धेरै धेरै शुभकामना। म अगाडि बढेँ है। अशोक सम्राट को हो? अशोक सम्राटले के अरे अशोक स्तम्भ बनाएको क्या उहाँ लुम्बिनीमा। ल है, अर्को क्वेसन, क्वेसन नम्बर 12, कुन सन्धिले अमेरिका औपचारिक रूपमा स्वतन्त्र भयो? भर्साइलको सन्धि, म्याग्ना कार्टा, बेत्रावती सन्धि, माथिका कुनै पनि होइन। सही एन्सर कमेन्ट गर्नुहोस् ल।
हेर्नुहोस् त, भर्साइलको सन्धि है, यो भर्साइलको दरबारमा भएको कारणले गर्दाखेरि यसलाई भर्साइलको सन्धि भनिएको। अब अमेरिकी स्वतन्त्र सङ्ग्राम, अलिकति यतातिर फर्क्यौँ। अमेरिकी स्वतन्त्र सङ्ग्राम 75बाट स्टार्ट भएर कतिसम्म गएको थियो त भन्दा 83सम्म, 8 वर्ष भयो। हेर्नुहोस् त, यो 8 वर्ष भयो, 8 वर्षसम्म चलेको थियो। यो यसको अन्त्य चाहिँ कहाँ भयो त भन्दा भर्साइलको दरबारमा भयो र यसलाई भर्साइलको सन्धि भनी। यहाँबाट चाहिँ के भयो त भन्दाखेरि अमेरिका स्वतन्त्र भएको है, अमेरिका स्वतन्त्र भएको स्थान। यो म्याग्ना कार्टा भनेको चाहिँ कहाँको हो त भन्दा बेलायतको हो। यो 1215 जुन 15मा भएको थियो। अब बेत्रावती सन्धि कहाँको हो त? यो नेपालको सन्धि हो है। ल, यसलाई अमेरिकासँग न लेना छ न देना छ है। हेर्नुहोस् त, यसको सही एन्सर 49%ले मिलाउनु भएको छ। र रोयल के हो यो फेरि दिप्स होला, रोयल दिप्स, उषा, सुमित्रा, प्रतीक्षा, त्यस्तै गरी सहदेव हुनुहुन्छ र टप 15मा भएको सबैजना साथीहरूलाई, त्यस्तै गरी एम्बिसन गुरुको यो लाइभ सेसनमा बसेर कमेन्ट गर्नुभएको र तपाईँको एन्सर ए आएको सबैजनालाई शुभकामना। अर्को क्वेसन, क्वेसन नम्बर 13, नेपालमा पहिलो पटक रेडियो कसले भित्राएका थिए? पद्म शमशेर, वीर शमशेर, जुद्ध शमशेर, मोहन शमशेर। हस् हजुर, भोलिबाट पक्कै पनि विचार गर्नेछौँ। यसको सही एन्सर तपाईँहरूले दिइसक्नु भएको छ। यसको सही एन्सर रहेको छ जुद्ध शमशेर। नेपालमा रेडियो सर्वसाधारणलाई राख्न दिने मान्छे चाहिँ को हो त भन्दा पद्म शमशेर। नेपालमा रेडियोलाई सर्वसाधारण, नेपालमा रेडियोलाई राख्न दिने अथवा सर्वसाधारणलाई राख्न दिने चाहिँ को हो त भन्दा पद्म शमशेर हुन्। रेडियोको आविष्कारक को हुन् त? रेडियोको आविष्कारक है गुग्लिमो मार्कोनी। ल, अब यसमा तपाईँलाई रेडियोको एफएम रेडियोको आविष्कारक को हो भनेर पनि सोध्न सक्छ। एफएम रेडियो यो चाहिँ को हो त भन्दा एडविन आर्मस्ट्रङ है। एडविन आर्मस्ट्रङले चाहिँ के गरेका हुन् त भन्दाखेरि एफएम रेडियोको आविष्कार गरेका हुन्। कन्फ्युज भयो भनेर भन्ने होइन क्या, कन्फ्युज भएको कुरा सोध्ने है। त्यो भयो भने चाहिँ तपाईँको एउटा म्यासेज पनि बच्यो, मेरो पनि समय बच्यो नि त। ल, 64%ले मिलाउनु भएको छ। पुष्पराज, समीप, मनोज, सुस्मिता, प्रतीक्षा र टप 15 आउनुभएको सबैजनालाई शुभकामना। फेरि उहाँ सरोजीको छुट्टै छ, सरोजीको छुट्टै छ, यतातिर फेरि एपमा भएको साथीहरूको छुट्टै छ होइन। ल, के कन्फ्युज भयो भन्नुहोस् त? एसबी, अब एसबी मात्रै देखिरहेको छु मैले, फटाफट भनिहाल्नु त ल, फ्याट्टै कि झट्टै कि फ्याट्टै। ल, ड्रिम पारसको कुरा अनुसार म अगाडि बढेँ। क्वेसन नम्बर 14, बिमस्टेकको बडापत्र कतिौँ शिखर सम्मेलनबाट पारित भएको हो? पाँचौँ, छैठौँ, सातौँ, आठौँ। ल, सही एन्सर कमेन्ट गर्नुहोस् त।
यसको सही एन्सर हेर्नुहोस् त, पाँचौँबाट भएको हो होइन। अब यो 2022 मार्च 30बाट भएको, तर यो कार्यान्वयनमा चाहिँ कहिले आएको त भन्दा कार्यान्वयनमा चाहिँ कहिले आएको भन्दाखेरि 2024 मे 20मा चाहिँ के हो त कार्यान्वयनमा आएको है। अब यसको छैटौँ सम्मेलन भन्दा भएको छैन, बिमस्टेकको छैटौँ सम्मेलन भन्दा भएको छैन, सातौँ शिखर सम्मेलन यसको भएकै छैन, अब हुनुपर्ने। ल, यसको सही एन्सर मिलाउने साथीहरू, अरूको चाहिँ बडापत्र बनेर चाहिँ तपाईँको सङ्गठन निर्माण हुन्छ, यसको चाहिँ सङ्गठन निर्माण भएर पछि बडापत्र बन्यो हो है। 75%ले सही एन्सर दिनुभएको छ। हरि, रोसिका, रुमा हुनुहुन्छ, त्यस्तै गरी यशोदा हुनुहुन्छ, समीप हुनुहुन्छ र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना, बधाई छ। मिलिरहेछ नि त। ल, आजको लागि this is last question for you. वातावरणीय प्रभाव मूल्याङ्कनको अवधारणा कुन योजनाबाट नेपालमा भित्रिएको हो? सातौँ, आठौँ, दसौँ, बाह्रौँ। यो अन्तिम क्वेसन हो, तपाईँले यसको सही एन्सर दिनुहोला। फटाफट फटाफट साथीहरू, अब ढिलो नगर्ने, फटाफट एन्सर दिइहाल्ने है, फटाफट एन्सर दिएर घर गइहाल्ने। ल हेर्नुहोस् त, सातौँ अवधारणाबाट चाहिँ आएको हो वातावरणीय प्रभाव मूल्याङ्कन होइन। त्यस्तै गरी अब दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा कहाँबाट आएको हो त भन्दा आठौँबाट आएको होइन। दसौँबाट कृषि दशक, कृषि दशक कहाँबाट आएको त भन्दाखेरि दसौँबाट। पर्यटन प्रवर्धन, पर्यटन प्रवर्धन कहाँबाट आएको त भन्दाखेरि बाह्रौँबाट आएको है। ल मिल्यो। फेसबुक पेजबाट कमेन्ट गर्नु पर्यो, एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजबाट कमेन्ट गर्ने। अब यसमा टप 15मा पर्नुभएको साथीहरू यहाँ हुनुहुन्छ, 76%ले सही एन्सर दिनुभएको छ। जमुना हुनुहुन्छ, उषा हुनुहुन्छ, भूपेन्द्र हुनुहुन्छ, जया, यमुना हुनुहुन्छ र टप 15मा हुनुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। आठौँ दिगो विकास, ठिक छ, thank you, ल welcome. यसको सही एन्सर मिलाउने सबैजनालाई शुभकामना व्यक्त गर्दै अब आजको यहाँनिर टपरको हुनुभएको छ, उहाँलाई पनि शुभकामना दिइहालौँ है। अब तपाईँहरूलाई थाहा छँदैछ, मेरो फेसबुक पेजमा यसको पिडिएफ आउँछ अथवा चाहिँ एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजमा यसको पिडिएफ आउँछ। यो पिडिएफ पनि तपाईँले हेर्नुहोला, पिडिएफ। र मेरो यो फेसबुक पेजमा चाहिँ करेन्ट अफेयर्स पनि आउँछ, करेन्ट एफेयर्स। अब के अरे नेपालको पछिल्लो अपडेट जुन भ्रष्टाचार सूचकाङ्क छ, भ्रष्टाचार सूचकाङ्क चाहिँ 107बाट बढेर कति पुगेको छ त भन्दा 109 पुगेको छ। यो अपडेट गर्न बाँकी छ, 34 अङ्क प्राप्त गरेको होइन। आज होइन भोलि अपडेट गर्छु होला। ल, आज मेरो 6वटा मात्रै प्रश्न मिल्यो। आइटम if फेसबुकमा भेट आइटम if के भन्नुभयो कुरै बुझिनँ। ल म अगाडि बढेँ। 67%। तपाईँहरूलाई म सन्डे चाहिँ, सन्डे कहिले हो? आज के बार? बुधबार हो। बिहिबार, शुक्रबार, शनिबार। शनिबार चाहिँ हाम्रो यो बजेट होइन, बजेटको जुन अर्धवार्षिक समीक्षा प्रतिवेदन आएको छ त्यहाँबाट प्रश्न ल्याउँछु। तपाईँहरूले बजेट गएर मजाले खाएर आउने है। अब कहाँबाट भेट्नुहुन्छ, कसरी भेट्नुहुन्छ, तपाईँहरूलाई मैले आजै टपिक अनाउन्स गरेँ। कुन टपिक रे साथीहरू? बजेटको अर्धवार्षिक समीक्षा जुन आइसकेको छ, तपाईँहरूले त्यसलाई पानी पारेर आउनु होला। त्यहाँबाट फस्न सक्ने, त्यहाँबाट आउन सक्ने सबै प्रश्नहरू 15वटामा समेट्नेछौँ। टार्गेट लोकसेवा 80% मिलाउनु भएको छ, केबी बस्नेत 80%, निष्पक्ष अर्जुनले 100% मिलाउनु भएको छ, बधाई छ। 12, 12, 11, 10वटा, 9वटा है। ल, टप 40मा पर्नुभएको सबैलाई धेरै धेरै शुभकामना।
ए आज प्रमिस डे हो, मैले पनि प्रमिस हानिदिएँ ल जा, जे पर्ला पर्ला। सर आज 12वटा क्वेसन मिल्यो। हो, बजेटको अर्धवार्षिक समीक्षा, अब त्यसमा धेरै डाटाहरू चेन्ज भएको छ। तपाईँहरू अब फेरि कन्फ्युज भएर पुरानो डाटा पढ्या पढे पढ्या पढे गर्ने, नयाँ डाटा फ्याट्ट सोधिदिने, एकैचोटि बर्ल्याङ बुर्लुङ ढल्ने हुन्छ नि त। त्यही भएर त्यसलाई चाहिँ क्लियर गर्नलाई हो है। ल त्यसो गरे कसो होला? होइन नि, त्यस्तो होइन पुष्करजी, सेयर नगर्दा नाम त आउँछ। त्यसो गरे कसो होला भन्नुहोस् त? छोटो मिठो एक शब्दमा एन्सर दिनुहोस्। भोलिदेखि छिटो आउने प्रमिस गर्नु। डेफिनेटली, किन नआउने, why not? छिटो आउने त मेरो उद्देश्य नै हो नि। ल 015970288। प्राविधिक समस्यादेखि लिएर तपाईँलाई नयाँ कोर्सको बारेमा जानकारी लिन मन लाग्यो, एम्बिसनमा किन क्लास भएन, सागर श्रेष्ठ नै छ, एम्बिसनमा किन क्लास भएन, आज त्यो फलानु सरले किन पढाउनु भएन, कसरी पढ्नुपर्ने हो, म त जति पढे पनि बुझ्दिनँ भन्ने होइन। अब मलाई चाहिँ जति पढे पनि अनलाइनमा पढेको चाहिँ अल्छी मात्रै लाग्छ, जति बेला पनि मलाई चाहिँ उनको मात्रै याद आउँछ भन्ने साथीहरूले चाहिँ काउन्सिलिङको लागि पनि यी कल गर्ने हो क्या है। ल आजलाई यति नै गरेँ, बाई, गुड नाइट, शुभरात्रि, हामी फेरि भोलि भेट्नेछौँ।